खास के रहेछ यो?
मेन यो जेनजीको मुख्य उद्देश्य भनेको नै करप्सन फ्री बनाउने हो। स्टप करप्सनको नारा लगाएर नै हामीले स्टार्ट गरेका थियौँ। पिसफुल आन्दोलन स्टार्ट गरेका थियौँ 8 सेप्टेम्बरबाट चाहिँ। यो चाहिँ कसरी यस्तो क्रान्तिकारी हुन पुग्यो भन्दा चाहिँ उहाँहरूले, पुलिसहरूले चाहिँ एकदम सानो अबोध बालकलाई, 12 वर्षको बच्चालाई स्कुल ड्रेसमा नै एकदम गोली प्रहार गरेर धेरै मान्छेलाई चाहिँ मारिदिनु भएको हुनाले चाहिँ यस्तो रूप लिन पुगेको हो। जेनजीको यसरी हानि नोक्सानी, सरकारी यस्तो सम्पत्तिहरूमा चाहिँ हानि नोक्सानी गर्ने कुनै उद्देश्य थिएन। यो सब भ्रष्टाचारी नेताहरूको झोलेहरूले चाहिँ जेनजी समूहलाई नराम्रो तुल्याउनको लागि यस्तो गरिदिएको हो। यो चाहिँ जेनजीको कुनै हात छैन, यसमा चाहिँ कुनै जेनजीको हातै छैन। जस जेनजीले चाहिँ जे चाहन्छ, नेपाललाई एकदम राम्रो, सुन्दर र करप्सन फ्री बनाउन चाहन्छ कि यसरी यो करप्टेड भएका अनि नेपो किडहरूको चाहिँ एकदम पर्दाफास गरेर आएको हो जेनजी। हजुर।
जेनजीले चाहिँ कस्तो प्रतिनिधित्व छान्न खोजिरहेको छ खासै?
आज जसरी नै तपाईँहरूले देख्नु भएको छ, हिजो यस्तो फोहोर भयो जेनजीको कारणले भनेर सबै समाचारहरूमा अफवाह फैलिँदाखेरि आज जेनजीको समूह नै आएर हाम्रो यो महानगरपालिकालाई सहयोग गरिरहेका छौँ। हामी सबै जेनजी समूह आएर अबको यो श्रमदानमा पनि जेनजीले ठुलो सहयोग गर्नेछ। जस हामी जेनजी चाहिँ एकदम लागि पर्नेछ यो देशलाई बनाउनको लागि, नयाँ देश बनाउनको लागि जेनजीले एकदम आफ्नो योगदान दिनेछ। त्यो यसरी गएको रगत, जुन बगेको रगत चाहिँ खेर जान दिने छैन हामी जेनजी।
धन्यवाद।